पानी चाहिँ एकदम ठुलो आउनु थालिसकेको छ, देख्न सक्नुहुन्छ होइन, सरर पारेर आउनु थाल्यो। च्याउ पर्दैछ, देख्न सक्नुहुन्छ होइन। तर अहिले यस्तो पनि हो, सिजन पनि हो नि त पानी आउने। काँक्रा चाहिँ मैले कसैलाई नभनी खाइदिएँ। Hello everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ अनि पानी आउनु थाल्यो, गुटुङ बाहिर त्यसका भएको टाउको नुहाउँदै थिएँ। आँपको अचार उठाउन आएको छु अहिले चाहिँ मैले। पानी चाहिँ एकदम ठुलो आउनु थालिसकेको छ, देख्न सक्नुहुन्छ होइन, सरर पारेर आउनु थाल्यो। अनि मन पनि भिज्दै भिज्दै आउनुभएको छ। कालुङ्गे च्याउ हो, च्याउ चाहिँ पानीको त के कुरा गर्नुहुन्छ र हजुर, अहिले पनि पर्दैछ, देख्न सक्नुहुन्छ होइन। तर अहिले यस्तो पनि हो, सिजन पनि हो नि त पानी आउने। अनि अरू बेलाभन्दा त अलिक कम कम परेको पो भनौँ न अझै। अनि म चाहिँ के गर्दैछु भने चट्ट पारेर अघि चाहिँ टक्क त्यहाँनिर यहाँ अगाडि त्यो आरीमा कपडै छ मेरो, त्यहाँ सबै धोइसकेको भन्दा पनि माडिसकेको, अब मात्रै पखाल्नु बाँकी थियो। पाइप तानेको थिएँ यहाँ म माथि कलबाट म टक्क, अनि एक्कासी पानी ठुलो आउनु थाल्यो। त्यसपछि यता कपडाहरू सुकाइराखेको उठाउनु पऱ्यो, अचारहरू उठाउनु पऱ्यो, त्यही भएर म चाहिँ निस्केँ। अनि कसले गर्छ त्यस्तो पानी पानीमा होइन, अनि त्यो कपडा पनि लाउनु नपाएँ, अचार सचार उठाएँ। अनि त्यसपछि यहाँ अहिले चाहिँ बसिरहेको छु, पानी रहनु बित्तिकै त्यो कपडालाई धोइहाल्छु। आँप देख्न सक्नुहुन्छ हाम्रो होइन, टक्क पारेर यता यता छ, यता छ। पानी मुला त पर्दै गर्छ नि, आफ्नो काम गर्ने हो नि त खुरुखुरु होइन। यता आँपहरू टन्नै छ। अनि यता काँक्रा पनि पो फल्या छ, काँक्रा देख्न सक्नुहुन्छ होइन, भित्रभित्र पनि छ, भित्र त हामीले खाएकै छैन तर यार यो काँक्रा यताकोलाई। अनि यो चाहिँ घरमै रोपेको सिस्नो हो होइन, चिल्दैन पो त यसो गर्दा पनि। मेरो मोबाइलभरि पानी चाहिँ भइसक्यो, खैरे केही छैन त्यही पनि होइन। अनि यताको काँक्रा नदेखा थुप्रो हो होइन, यस्तो भएको छ अहिले चाहिँ। सबै काँक्राहरू चाहिँ सानो मात्रै हुन थाल्यो, सबै ठुलो अब योभन्दा ठुलो बढ्नै पाउँदैन क्या, किनकि होइन यो बढ्यो भने चाहिँ पाप लाग्छ। यस्तो भएको सबै, यो ठुल्ठुलो हुँदैन क्या, अब यो बढ्यो भने पाप लागिहाल्छ। मकै पनि यस्तो भइसकेको छ, सुक्नु पो आँटिसकेको छ सबै। यताको चाहिँ हरै छ है फेरि, तर पोलेर चाहिँ हामीले खाएकै छैन। यता चाहिँ छ हाम्रो बोडी होइन, बोडी पनि ठिक ठिकै फलेको छ, तर पँधेराले खायो भन्दै हुनुहुन्थ्यो मम्मीले। यताको त पुरै हरियो छ नि फेरि मकै त, ठिक छ। काँक्रा चाहिँ मैले कसैलाई नभनी खाइदिएँ, खाएको केही छैन। यो पानीले पनि के साह्रो नाटक देखायो हुन् के अरे। अहिले त यो खालको घाम लागिराख्नु भएको छ, गर्मी भइरहेछ, पानी यसरी जमिरहेछ, लुगा धुनुपर्ने छ, यसरी राखिरहेको छु मैले। मलाई अल्छी लाग्ने काम पनि सकाइसकेँ, लुगा सुगा धोएर पखालेर होइन। अनि धेरै छैन काम, अब यति हो, भाँडा माझ्नुपर्ने छ, अनि बोतलमा पानी, घाग्रीमा पानी भर्नुपर्ने छ, यता यता टोयलेटतिर, अनि किचन हल्का बढार्नु छ। यो चाहिँ मैले भात नखाइ पनि भाँडा धुनु परिरहेछ क्या आज। खालि यस्तै हुन्छ, एउटा काम छ भने अर्को काम थपिन्छ, अर्को काम थपिन्छ। अहिले पानी भरिँदैछ, अनि अर्को पनि थोरै काम छ, बाँदर हेर्नु त छँदैछ होइन, अर्को पनि थोरै काममा छ। अनि तपाईँहरूलाई सबै काम सकेर भेट्छु है त। कामसाम सबै भ्याइयो होइन, अब चाहिँ हाम्रो पानी रहेर खुला आकाश भएको छ नि त, अनि यसो के छ होइन स्वाट्टै हेर्नु है त। मम्मीले चाहिँ काँक्रा खाँदै हुनुहुन्छ, म पनि अब एउटा टिपी खान्छु फेरि कना। यहाँ तिनवटाको छ, ठुलो चाहिँ खानु। इस काँक्रा पनि यो चाहिँ सानो खालको हो। मैले अब दुईवटा काँक्रा खाइदिएँ, अघि एउटा खाएर खाएको थिएँ। अहिले चाहिँ म यहाँ मकै भाँचेको ठाउँ जान आँटेको छु। मकै चाहिँ भाँचेको ठाउँ भन्दा पनि मम्मीले भाँच्दै हुनुहुन्छ। गाउँको छरछिमेकलाई दिने अरे एक दुई घरलाई। मम्मीले चाहिँ मकै भाँच्दै हुनुहुन्छ, अब एक दुई घरलाई दिनुहुन्छ मम्मीले चाहिँ। मकै अब सुकिसक्न आँट्यो, तर हामीले नै मकै खाएको छैन क्या।
पहिलो कुरा त यो अल्छीले पनि हो, घाम बिहान बिहानै गर्मी हुन्छ, अनि गर्मीमा कसले खाने। यति चाहिँ म निशान दाईलाई लगिदिँदैछु, निशान भाइहरूकोमा पुऱ्याइदिनु पर्ने अरे चाहिँ ठिकै पारेर। इसे देखो गाइस, हम जा रहे हैं। बडी ए मकै आयो, मकै ल मकै बढी लागिसकेँ, अब घर जान्छु। भिडियो त 2 केजीको भइसक्यो, अनि आज भिडियो पनि यहीँसम्म, बाई बाई।